यो बरामद भएको सामानको फोटो तथा विवरण खुँडा भयो, त्यसै गरी मोबाइल भयो, यहाँ हामीले अगाडि चाहिँ लेखेर राखी पनि दिएका छौँ। यसमा हाम्रो प्रमाण लोप नहोस् भन्ने हिसाबले हामीले प्याकेजिङ गरेर विधि विज्ञान प्रयोगशालामा पठाउनु पर्ने हुन्छ। त्यस कारणले हामीले यसलाई खुल्ला रूपमा राख्न अहिले चाहिँ राखेका छैनौँ, यसलाई प्याकेजिङको लेभलमा राखेका छौँ। कपडा पनि छ। अभियुक्तले खुँडा प्रहार गरे पछाडि रगतको छिटाहरू लागेको अभियुक्तको प्यान्ट पनि बरामद भएको छ। प्रारम्भिक अनुसन्धानबाट के खुल्ला आएको छ भन्दाखेरि केही महिलाको घरमा केही पारिवारिक बेमेल रहेको देखिन्छ र केही अंश मुद्दाको इस्युहरू पनि रहेको देखिन्छ। र सो दिन घटना घट्ने दिन चाहिँ 1900 बजेर रातको साँझको 7 बजे भनौँ 1900 बजेर 6 मिनट जाँदाखेरि पसल बन्द गरेर पैदलै त्यो सिर्जना चोकतर्फ आउँदै गरेको अवस्थामा निज दुईजना अभियुक्तहरूले दिउँसोदेखि नै रेक्की गरेर पिछा गर्दै गरेर त्यो चाहिँ अलिकति सटरहरू बन्द भएको र अलिकति लाइट कम भएको ठाउँ रोजेर त्यो पछाडिबाट खुँडा प्रहार भएको देखिन्छ। र अघि देखाइएको पहेँलो स्कुटर प्रयोग भएको थियो, एकजनाले स्कुटर चलाउने र अघि भनेको दुईजना अभियुक्तमध्ये सुशील केसी, शिशिर केसीले चाहिँ खुँडा प्रहार गरेको देखिन्छ। यो चाहिँ घटना घट्नुभन्दा अगाडि यिनीहरूले कसरी रेकी गरेका थिए भन्ने यो खुँडा बोकिरहेको यहाँले एउटा तस्बिरमा देख्नुहुन्छ, सबै अनुहार छोपेर एकजनाले खुँडा बोकिरहेका छन् भने अर्कोतर्फ जब उहाँ पसल बन्द गरेर बाहिर निस्किनुहुन्छ यो पहेँलो स्कुटरमा उहाँहरूले यसरी फलो गर्न सुरु गरेको देखिन्छ। र यो खुँडा प्रहार गर्नै लागेको अवस्थाको यो बोरामा छोपेर ल्याइएको र त्यसलाई चाहिँ खुँडा निकाल्ने अवस्थाको पिक्चर हो यो। यो चाहिँ यही ठाउँमै खुँडा प्रहार भएको हो। अब कानुनी कारवाही अन्तर्गत चाहिँ हामी निज प्रतिवादीहरूलाई अहिले कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएका छौँ र त्यसमा घटनासँग सम्बन्धित अन्य मतियार, योजनाकार, सहयोगी अरू पनि हुन सक्छन् भनेर हामीले केही व्यक्तिहरूलाई अनुसन्धानमा दायरा ल्याएका छौँ र आधा दर्जनभन्दा बढी मानिसहरूलाई अहिले पनि सोधपुछ तथा अन्य अनुसन्धान चलिरहेको छ। अहिलेसम्म हामीले यकिन साथ भन्न नसकेको कारणले गर्दाखेरि मुख्य अभियुक्त जो प्रहार गर्थे उहाँहरूलाई सार्वजनिक गरेका छौँ। यसदेखि थप अनुसन्धानले खुल्दै गएपछि पछि फेरि त्यो अनुसार हुनेछ। अहिले हाललाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुर अन्तर्गत उहाँहरूलाई मुद्दा चल्ने यहाँहरू सबैलाई जानकारी गराउँछु। धन्यवाद।
यो मृतक र यो आरोपितको के छ, यो नाता सम्बन्धहरू केही छ?
नाता सम्बन्ध मृतक सिर्जना पौडेल केसीको सहोदर भान्जा हो शिशिर केसी चाहिँ।
शिशिर केसी चाहिँ।
र अर्को चाहिँ जो सहयोगी छ स्कुटर चलाउने, ऊ चाहिँ भान्जाले पैसा दिन्छु भनेर प्रलोभन गरेर ल्याएको अहिलेसम्म खुल्ला आएको छ। मलाई सहयोग गर, मेरो एउटा काम छ भनेर उसलाई चाहिँ सहयोगीको रूपमा प्रयोग गरेको भेटिएको छ, स्कुटर चलाउने सहयोगीको रूपमा।
सहयोगी मात्रै हो कि सर, कार्यकर्ता हिसाबले?
उसलाई मतियारमा मुद्दा चल्छ। मतियार भनेको चाहिँ तपाईँको मुख्य अभियुक्तको आधा सजाय हुने कानुनी व्यवस्था छ।
यो भान्जाले
कसले लगायो भन्ने हिसाबले को हो मुख्यले?
मुख्य त जसले खुँडा प्रहार गर्यो शिशिर केसी भान्जा, ऊ मुख्य भयो र उसलाई स्कुटर चलाएर त्यहाँसम्म लग्ने भगाउने सहयोग गर्ने मतियार भयो।
खुँडा प्रयोग गर्नुको कारण चाहिँ, त्यो प्रहार गर्नुको कारण चाहिँ के रहेछ?
खुँडा प्रहार गर्नुको कारण अहिले चाहिँ पक्राउ परेका अभियुक्तको भनाइअनुसार मैले इगो साधेको थिएँ, झै झगडा थियो, बेमेल थियो, घर झगडा भएकोले मैले चाहिँ म मार्छु एक दिन भनेर मैले पहिले योजना बनाएको थिएँ। त्यस कारणले खुँडालाई मैले चाहिँ खुँडो चाहिँ धार लगाएर तयारी अवस्था राखेको थिएँ भन्ने उसको अहिलेको बयान छ। तर उसले भनेको कुरा यो हो अहिले प्रारम्भिक सोधपुछको क्रममा, तर अनुसन्धान गर्दै जाँदाखेरि तथ्यहरू अरू पनि पछि निस्किन सक्छ। खुँडा चाहिँ उसले कुनै समयमा एउटा सानो मासु पसल गर्थ्यो, त्यही समयमा उसँग त्यो खुँडा थियो।
कति समयदेखिबाट योजना बनेको रहेछ केही
अब उसले भनेअनुसार एक महिना अगाडिबाट योजना बनाएको भनेको छ।
फलो गरिरहेको?
एक महिना अगाडिबाट मैले चाहिँ मार्ने योजना बनाएको थिएँ। त्यसै क्रममा चाहिँ अब त्यो दिन चाहिँ मलाई अब चाहिँ आज चाहिँ गर्छु भन्ने मुड चल्यो, त्यस कारणले त्यसै आधारमा चाहिँ मैले त्यो दिन हत्या गरेको हुँ भनेर उसले प्रारम्भिक रूपमा बतायो।
भान्जासँग रेसिपी के रहेछ त नि?
भान्जासँग चाहिँ पारिवारिक बेमेल, त्यसमा चाहिँ मलाई रिस उठिरहेको थियो भनेको थियो। ऊ लागुऔषध प्रयोगकर्ता पनि हुन्। अहिलेलाई उसले भनेको चिज यति हो, तर यसभन्दा गहिराइमा अनुसन्धान जाँदाखेरि अरू चिजहरू पनि आउँछन्, हेर्दै जाउँ। अहिले खुलेको चिज यति हो। हस्, धन्यवाद।
जस्तो यही क्रममा रूपन्देही पुगेको छ भन्ने कसरी थाहा पाउनुभयो? यसभन्दा अगाडि श्रेयाको केस पनि तपाईँहरूले गरिरहनु भएको थियो होइन, 24 घन्टा नबित्दै।
त्यो कसरी पुग्यो भन्ने चाहिँ प्रहरी अनुसन्धानबाट थाहा भयो, त्यसै कारणले हामीले त्यहाँ पुगेर लिएर
म कोही कसैले सहयोग गरेर पुऱ्याएको हो कि अथवा ऊ आफै गएको इन्डिया जान भाग्नलाई हो कि थियो कि के थियो सर त्यो?
इन्डिया जाने योजना हुनसक्छ। ऊ लागुऔषध प्रयोगकर्ता पनि भएकोले उसको केही साथीहरू त्यतातिर पनि थिए, त्यस कारणले उसले चाहिँ त्यहाँ चाहिँ पर लुकी छिपी गर्दाखेरि मलाई सहिलो हुन्छ भनेर गएको देखिन्छ।
उसले अहिले बताएअनुसार सार्वजनिक यातायात प्रयोग गरेर गएको छ।
त्यो घटना हुनुभन्दा अलिकति अगाडिपट्टि एकजना महिलासँग सिसिटिभी फुटेजमा कुराकानी भएछ नि, एकदम मुसारी छ नि, त्यो महिलाको केही हात
उहाँ चाहिँ अहिलेसम्म सम्पर्क आउनु भएको छैन। उहाँहरूको त्यो बोलीचालीहरूको हेर्दाखेरि उहाँहरू कोही चिनजानको नजिकको साथी भेटिएर आत्मीय हिसाबले गफ गरेको देखिन्छ। त्यतातिर अहिले कुनै पनि कनेक्सन देखिँदैन।
त्यो भान्सा टाढाको भइसकेपछि उनीहरूको तपाईँको परिवारबाटै त्यो खालको घटना घटाइएको हो कि के हो, त्यो तपाईँले अनुसन्धानकै क्रममा पछि आउँछ तथ्य त भन्नुभयो। के छ अहिलेसम्म केही आलिअलि परिवारबाटै त्यो उसलाई सुपारी दिएको या नदिएको तपाईँले केही जानकारी पाउनु भएको छ कि छैन?
सुपारी पनि दिएको अहिलेसम्मको अनुसन्धानमा है, अहिलेसम्मको भने मैले अहिलेसम्मको अनुसन्धानमा पुष्टि भइसकेको छैन। तर त्यस विषयमा हामीले एकदम सूक्ष्म रूपले अनुसन्धान गरिरहेका छौँ र केही परिवारका केही सदस्यहरूले उसलाई भगाउने अथवा चाहिँ सहयोग गर्नेसम्मको भेटिएको छ। तिनलाई पनि पछि हामी खुलाउनेछौँ। अहिलेलाई सुपारी दिएको भन्ने चिज चाहिँ खुलिसकेको छैन। तर जसलाई स्कुटर चलाउनको लागि भनेर सहयोग रूपमा लियो उसलाई चाहिँ उसले केही पैसा म तँलाई दिन्छु सँगै हिँड भनेर प्रलोभन देखाएको देखिन्छ। त्यस हिसाबले त्यो तर तपाईँले उठाएको इस्युमा अनुसन्धान गर्नुपर्ने विषय नै देखिन्छ। ल हस्,
त्यो मतियारलाई त्यो मार्नै जान लागेको भन्ने थाहा केही थिएन होला।
उसले भनेअनुसार चाहिँ उसले पैसा दिन्छु म स्कुटर चलाएर सहयोग गर्दैछम्म भनेको छ।
होला। आमा त गयो गयो, अब यो बच्चा कसरी बचाउने भन्ने कुरामा चाहिँ सबै परिवार आशंकाको घेराभित्र हुँदाखेरि त्यो बच्चालाई कसरी बचाउने? अब यो त बडा हत्या हो। अब यो बच्चा चाहिँ न प्रहरीको जिम्मा लगाउने भन्नु छ, अब त्यो पनि छैन। त्यो भएको हुनाले अब यो सन्दर्भमा हजुरहरूले पनि हामीलाई अब त्यो बच्चाको यसरी गर्न सकिन्छ सुरक्षाको, तपाईँहरू नआत्तिनुहोस् भनेर केही सुरक्षाका उपायहरू, नत्र चाहिँ अब त्यो बच्चालाई कसरी, अब बच्चाले अंशको मुद्दाको कुरो त भोलि बच्चा रहिन्जेलसम्म नै रहिरहेछ, भान्जी पो चाहिँ गइन् त, अब बच्चा रहिन्जेल पनि मुद्दाको कुरो त रहिरहेछ। अब यो सन्दर्भमा अब उनलाई बचाउने कसरी हो, अपराधी चाहिँ नअम्कियोस् र फेरि पनि यी जसले हान्यो मार्यो, हान्न लगाइयो मार्न लगाइयो र त्यो परिवारै हो भन्ने यति कुरामा चाहिँ नि हामीले जाहेरी किटानीका साथ चाहिँ दिनुपर्ने पनि पक्कै छ होला। अहिले खोजीनीति गरियोस् भन्ने हो र त्यो प्रोसेसमा हजुरहरू चाहिँ अगाडि गइदिनुहोस् र यसमा कति पनि चाहिँ तलमाथि नहुने गरी अहिलेसम्मको विश्वासलाई आउँदा दिनमा पनि कायम गरेर।
तपाईँले अघि भनिरहँदाखेरि कास्की पुलिसले 24 घन्टा पनि नबित्दै पत्ता लगायो भन्ने कुराहरू गरिरहनु भएको थियो नि, त्यो कुरा भनिदिनु न।
हजुर हजुर हो हो हजुर हजुर, एकदम कास्की प्रहरीले यो जुन चाहिँ घटना घट्यो त्यो घटनालाई यसरी चाहिँ सूक्ष्म रूपले उहाँहरू चाहिँ खटेर लाग्नु भएर अपराधी जसले हान्यो, मूलभूत रूपमा त हतियार चलाएर जसले हान्यो त्यो व्यक्ति समातेर चाहिँ नि अगाडि ल्याइदिनु भयो। त्यसको निम्ति प्रहरी प्रशासनलाई हामीले धन्यवाद दिनुपर्छ, किनभने अब मृतक त बितेर जानुभयो। अब यसलाई चाहिँ थप फर्दर चाहिँ उहाँहरूले यसरी नै इन्भेस्टिगेसन गरेर हामीले जुन आशंका गरेका छौँ त्यो आशंका निवारणको निम्ति चाहिँ नि उहाँहरू यति नै खटेर अगाडि लागिदिनु हुनेछ भन्ने कुरा चाहिँ हामी विश्वास गर्छौँ र हाम्रो अनुरोध पनि त्यो छ। र बच्चाको केसमा चाहिँ त्यो बच्चा चाहिँ बचाइदिनुहोस् प्लिज। अब भन्दा पछाडि उसलाई कसरी बचाउने होला, सुरक्षा संयन्त्रबाट चाहिँ हामीले त्यो खालको चाहिँ जानकारी पाउँ र बच्चा बच्नु पर्यो भन्ने चाहिँ हाम्रो अनुरोध। हस्, धन्यवाद।
यो विषयमा पछि छुट्टै सुरक्षाको विषय छ।
जाउँ ल साथीहरू, जाउँ है, जाउँ निस्कौँ।
हत्याराले पनि जेलभित्र बसेर।